एकदम सगुन ल।
सोली र डोली ऐरक सगुन गनबर तम्बा डम्फु रे। सोली र डोली ऐरक सगुन गनबर तम्बा डम्फुरे। माघीमा बिहे भयो आज छोरी त दियो आस्याङले। माघीमा बिहे भयो आज छोरी त दियो आस्याङले। चाङछर माछरलाई छेफुल्ला आस्याङ स्याङलाई फ्याफुल्ला। चिहेमा साहित हेरेको लोखामा पानी मिलेको। चिहेमा साहित हेरेको लोखामा पानी मिलेको। तामाङ रिमठिम बुझाइ चाङछर आज ल्याएको। तामाङ रिमठिम बुझाइ चाङछर आज ल्याएको। माया त कहिले नि नघटोस्, मनमुटु कहिले नि नफाटोस्। माया त कहिले नि नघटोस्, मनमुटु कहिले नि नफाटोस्। डम्फुरे तम्बाको आशिषले सोचेको सबै पुरा होस्। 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 डम्फुरे तम्बाको आशिषले सोचेको सबै पुरा होस्।
अलिकति यसो गर्छु कि गाडी हल्का यस्तो गर्छु अनि दुई राउन्ड कि तिन राउन्ड?
तिन राउन्ड होला, तिन राउन्ड। फटाफट।
चढाउनु भयो तपाईँहरूले?
ओम वज्र समय।
बाबु सानो यता आउनु। लगाइदिनु न यता।
पहिला हामीले आइदिने होइन गुरु।
हजुर हजुर, पहिले यताबाट लगाउने।
ल ए खेल्छ नि, यता फर्क्यौँ न भनेको। उयो यो माला देऊ न पहिला। ल माला सम्म त बाउ। अँ फुल भयो होइन गुरु।
जुन लाउनु भयो नि एउटै
अँ हुन्छ।
पहिलो चाहिँ खातै लगाउनु पायो भने राम्रो
खातै भए चाहिँ राम्रो हुन्थ्यो।
पहिला उयो को को मेल्छ खाता गराउनु।
को को मेल्छ खाता हो।
यता पनि हेर्नुहोस् है।
हो त्यो खाता यता हो त्यो
मेमेले भन्नुहुन्छ होला नि त।
मेमेले।
ल हुन्छ हुन्छ, लाउनुहोस् लाउनुहोस् लाउनुहोस्। तपाईँबाटै लगाइदिनुहोस् न भन्नु।
ल अब यो
उताबाट पनि लाउनुहोस्, तपाईँले पनि त्यताबाट लाउनुहोस्।
त्यसपछि यो माला भन्नु गुरु तपाईँ।
एउटै रहेछ, उतै दिनुहोस् न।
अँ यो
सल्लाह गरेर गर्नुहोस् न। एउटा यता छ, एउटा यता छ नि, एउटा यता राखिसक्यो भने। अब यताबाट बेहुलाबाट नि उता लाउनु पर्यो यहाँ। दुईतिर लाउनु पर्यो।
उयो र यो
खाता त एउटा लगाइभयो, अब खाता लगाइसक्यो त्यहाँ औँठी लाउनु खास र दुईतिर चाहिँ कति तयार गर्नुपर्छ।
है यो लाउने होइन गुरु।
ल अब औँठी लाउनु पर्यो।
अब औँठी अब गुरुले भन्नु।
उहाँहरूले भने
यतैबाट उता लगाइदिनु।
अलिक यता जाउँ मामा अलिकति है।
बट्टा चाहिँ ल्याऊ, बट्टा चाहिँ।
ए आफै रोक्दा हुने रहेछ।
लेफ्ट कि right?
Left heart to heart connect त लेफ्ट हो।
Heart to heart connect है ताली।
बाबु
ल हुन्छ, अब यहाँ बत्ती बाल्नु पर्यो। बत्ती बालेर उहाँ
कसरी सिकाउनु त मलाई क्यामेराम्यान?
बसेर बसेर, एक घुँडा टेकेर, एक घुँडा टेकेर।
थुजेछे। चु रिमठिम सेङ्बा धुइरी सेर्री निमा सेर्ला तामाङला रिमठिम लोलो लोलो तबा, लोरी निमा लोला तामाङला दिमरी मोक्तान फजन्ना मोक्तान माजन्ना आमला कुरी ङा ठुङजिम। झामेसे सुङ्बा ताम चु मोक्तान माजन्ना आमला कुरी ठुङ्बाला लागिरी आमसे लाबुदोना फोरी थोजिम। आमसे लाबुदोना फोरी थोतासे थे लाबु छ्योसी चु जम्बुलिङला सात ताले थोरी, सात ताले थुरी आमसे केवा दोन्जिम। आमसे केवा दोन्दासे आमाला भूमिका, आबाला भूमिका थे अधिकार भित्र ह्राङ ह्राङ भिबा य्हाङला तामरी चा थे ह्राङ ह्राङला तामगदे, रिक्पा फुल्बा तामगदे, योन्जन फुल्बा तामगदे
लानी ङिदिङदोना छाइला ग्लेजङरी, ङिदिङदोना आमला गोजङरी थान्छे गंगारी युरी क्लाङ्जी, थेनोन साप्रारी क्लाङ्जी, थेनोन युङबारी क्लाङ्जी, थेनोन क्युइ पिने डफ सोन्जी।
हाम्रो ताम्बाज्यूको चाहिँ कुरा सुनिसक्नु भएपछि रिना बम्जन बुहारी भावुक हुँदै र उहाँको बुवाआमा पनि भावुक हुँदै विगतमा उहाँहरूप्रतिको माया उहाँहरूले सम्झिँदै र आज आफ्नो छोरीलाई बिदाई गरिने दिन भएको कारणले गर्दा पनि उहाँहरू भावुक हुनुहुन्थ्यो। अहिले मैले चाहिँ किन ताम्बाज्यूको ओरिजिनल साउन्ड राख्न सकिएन भन्दा एकदमै डिस्टर्ब आएको कारणले गर्दा यहाँहरूलाई चाहिँ मैले ताम्बाको साउन्ड राख्न सकिनँ। यसको लागि म क्षमा प्रार्थी छु। र अहिले भने ढोगभेट कार्यक्रम चलिरहेको छ। सर्वप्रथम हाम्रो रिना बुहारीले चाहिँ ढोगभेट आमा बुवा, उहाँहरूका अग्रजहरूसँग चाहिँ दुवैजनाले चाहिँ गरिसक्नु भएको छ। र अहिले सम्धी सम्धीको चाहिँ दुवै सम्धी बिचको ढोगभेट भइरहेको छ। र यहाँहरूले सम्पूर्ण भिडियो चाहिँ यहाँ ढोगभेटको कार्यक्रमको चाहिँ यहाँहरूले देख्न सक्नुहुनेछ। अहिले दुवै हाम्रा दुलापट्टिको दुलैपट्टिको सम्धीहरूलाई चाहिँ बिचमा ताम्बाज्यूले जुन हाम्रो तामाङ कल्चरको रीतिरिवाज, ढोगभेट गर्दाको चलन चल्ती के छ, कसो छ भन्ने बारे विस्तृत रूपमा बुझाउँदै उहाँहरूलाई ढोगभेट गराइराख्नु भएको उहाँले चाहिँ एकदमै विविध रूपमा चाहिँ एकदमै क्रमशः मिलाएर ढोगभेट गर्नु भएको थियो। र यसपछि भने दुलापट्टिको बुवा र दुलैपट्टिको आमा, यानि कि सम्धी सम्धिनीको चाहिँ ढोगभेट कार्यक्रम रहेको थियो। यहाँहरूले देखिराख्नु भएको छ। क्रमशः ढोगभेटको कार्यक्रम चल्नेछ र चारधाम पनि रहनेछ।
त्यो पनि यहाँहरूले निरन्तरता दिँदै अहिले भने हाम्रा आदरणीय श्रद्धेय गुरुहरूबाट चाहिँ माछाको दुईटा जोडी र परेवाको दुईटा जोडीलाई पनि दुलादुलैबाट छेदर गर्ने कार्यक्रम रहेको हुँदा पाठ पूजाको कार्यक्रम पनि रहिरहेको छ।
ढोकभेट कार्यक्रमलाई
र अहिले भने जुन चाहिँ दुला पक्षबाट ल्याउनु भएको यो कोसेली या सगुन के भन्दा हुन्छ, यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। त्यो चाहिँ दुलै पक्षको लागि हस्तान्तरण हुँदैछ। यहाँ आमा, फुपू, दाजुभाइ, दिदीबहिनी, मामा लगायत सम्पूर्णलाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ। हाम्रो तामाङ कल्चरमा चाहिँ यस्तो यो सगुन चाहिँ हामीले बिहेमा लैजानुपर्ने यो चलन चल्ती रहिरहेको हुँदा र जुन चाहिँ अहिले मैले भर्खरै माछा र परेवाको कुरा गरेँ, त्यो पनि दुलादुलैको हातबाट छेदर गर्ने कार्यक्रम पनि रहेको हुँदा तामाङ कल्चरमा चाहिँ यो जीवितै रहोस् भन्ने हेतुले पनि यहाँ ताम्बाज्यू र हाम्रो अग्रजहरू सबैजना चाहिँ सामूहिक रूपमा बसी यो कार्यक्रम चाहिँ एकदमै हाम्रो आदरणीय आजको प्रमुख ताम्बाज्यूले चाहिँ कार्यक्रमलाई सञ्चालन गरिराख्नु भएको थियो। र अहिले भने चारदाम गर्नुभन्दा अगाडि जुन चाहिँ दुला पक्षको अग्रजहरू र दुलै पक्षका अग्रजहरूले चाहिँ आफ्नो पितृहरूलाई सम्झेर एउटा सानो विधि पूजा चाहिँ गर्नुपर्ने ताम्बाज्यूको भनाइरहेको हुँदा साथसाथै हाम्रो आदरणीय श्रद्धेय गुरुहरूले पनि उहाँहरूले पनि पूजापाठ गरी एकदमै सहयोग पुर्याउनु भएकोमा र यो कार्यक्रमलाई अझ सुसम्पन्न गर्नको लागि सबैजनाले लासो गर्ने कार्यक्रम थियो। यहाँहरूले पनि सँगै लासो गर्नुहोला।
तिनी आइबा फजन्ना चा प्रदीपदा दोन्बा दुई सङ्ग्री चु सगुन य्हाङसे छ्योत लबान मुला। चारदाम भिबान हिन्ना चु। गाते ग्लारी कासा लबा भिला, कासा लबा भिबा चा कासा थेन अर्को छेकिक तबा चीम, थे ङाच्छा लबा थेन लिच्छा लबा, दोसिन तिरेम चु सगुन दोसिन छ्यारी तोगे। डुवार युडो सम्झन थाम्जे नाम्दा छ्योची छ्योतो। आइबा मेमेसे तेन्बा रुइकी फला नाम्दा छ्योची छ्योतो। बुमदुन मेमेसे तेन्बा ङिली ब्राखरी धुङमार्चन रुइकी फलादा छ्योची छ्योतो। लोखर चुङ्गी पर्खके मेहगु नाम्दा छ्योची छ्योतो। तेङलाला होक्लालु बार्ला चन्दा छ्योची छ्योतो।
माछा र परेवा छेदर कार्यक्रमपछि पक्का पक्की अब भने हामी सम्धी भनेर जुन चाहिँ यो पोङ साटासाट गरी एउटा बाचा बन्धन अन्तिम एउटा यो ताम्बाज्यूले राख्नुभएको कार्यक्रममा दुवै सम्धी लसो कार्यक्रममा अब भने हामी पक्का सम्धी भयो है हजुर भनेर पोङ राखी लासो गर्नुभएको थियो। सबैजनाले साथ पनि दिनुभएको थियो। र अहिले भने दुलाले चाहिँ दुलहीको दाजुभाइसँग हजुरको बहिनी सदा खुसी रहनेछन् मसँग, सदा उहाँलाई चाहिँ म एकदमै राम्रोसँग राख्नेछु भन्ने एउटा बाचा गर्दै यो पोङ दिई उहाँहरूलाई पनि धन्यवाद गर्दै यो एउटा अर्को कार्यक्रम थियो। यसमा पनि सबैले ताली बजाई स्वागत गर्नुभएको थियो। र अहिले भने दुलहीलाई दुलहा पक्षबाट ल्याउनु भएको यो एउटा सगुन जुन चाहिँ लगनको सामानहरू छ त्यो पनि हस्तान्तरण उहाँको आफन्त दिदीबहिनीहरूलाई चाहिँ हाम्रो दुलाका बुवा र ठुलो बुवाबाट चाहिँ हस्तान्तरण भएको थियो।
क्यामेरामा।
र अहिले भने दुलही नानी जुन चाहिँ दुलाले भर्खरै अगाडि जुन चाहिँ लगनको सामान दिनुभएको थियो, त्यो सबै लगनको सामानहरू चाहिँ लगाएर आइसक्नु भएको छ। र हाम्रो दावा अनि फुन्चो किङ वाइबा फ्यामिली र यहाँ पनि डान्स, पक्कै पनि बिहेमा डान्स नभए त कहाँ मजा आउँछ र इन्जोय लिनुहोला यहाँहरूले ओरिजिनल साउन्डसँग।
नाच्नु न। होइन कि नाच्नु न। बेला जानु चाहियो। ल, नाच्नु न।
आफै घुम्ने हो क्या?
त्यो हाँस्या न अमित हाँस्या।
त्यो त हिजो बेलुका कस्तो रुएर मामा घरबाट आउने बेलामा राति सबैजना अब दुलो ल्याएर भनेर करायो नि त। ए गरेर कराउँदाखेरि अनि तर्सेर त बच्चा त मान्दैन भनेर दौडाएर लिएर आएको। रुँदै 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 आएको।
सविता।
जाने हो अब।
यता यता पो वर्तमान कदम उता पनि। फुन्चु, ह्याप्पी व्रतबन्ध।
लागि हो कि छुट्टै अलग्गै भिडियो? थोरै थोरै।
लेकिन पार्टी अभी बाकी है।